Guys, welcome and welcome back to my channel. I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। आजको यो भिडियोमा मैले हजुरहरूलाई लिएर आएको छु कसरी हामीले घरमै आफ्नै घरमा रहेका सामानहरूले पास्नी अथवा अन्य फंक्सन डेकोरेसन गर्न सकिन्छ।
भित्तामा पिङ्क कलर भएको भएर यो व्हाइट कलरको पर्दा चाहिँ टाँगिदिए, छेउछेउमा पिन ठोकेर। व्हाइट कलर भयो भने चाहिँ यो रेड कलर छ यो कागज झिलिमिली, अनि रेडमा चाहिँ व्हाइट खुल्छ अनि राम्रो देखिन्छ नि, सो त्यही भएर।
एक साइडमा चाहिँ यो ग्रिन कलरको सल बोर्डर देखाएर झुन्डायो भने अर्को साइडमा चाहिँ पिङ्क कलरको सल झुन्डाएको छु। होम डेकोर नि त घरमा जे छ त्यसैले डेकोरेट गर्दैछु म। तपाईहरुसँग एउटै कलरको छ भने त झनै राम्रो यसरी डेकोरेट गर्नुको लागि।
अनि यो अन्नप्राशनको बोर्डलाई व्हाइट एन्ड येल्लो कलरको फुलबुट्टे सलको बिचमा बाँधिदिए डोरीले, अनि त्यही सलको बोर्डरको छेउछेउमा सियो धागोले यसरी उनेपछि किलामा अड्काइदियौँ दुवै टुप्पाहरू। अनि यति भइसकेपछि थपक्क बसेर बेलुन फुलाउनतिर लागे। बेलुन फुलाएर गाँठो पारिसकेपछि गाँठो माथिको भागमा प्वाल पारिदिने अनि त्यसमा डोरी चिराएर एउटा डोरीमा चाहिँ तिनटा तिनटा बेलुन अड्काइदियौँ यसरी। अनि लगेर फेरि त्यही किलामा चाहिँ त्यो बेलुन हामीले अट्याच गरिदियौँ, बाँधिदियौँ। अनि माथिबाट व्हाइट कलरको बेलुन फेरि अर्को पनि राखिदियौँ। त्यसलाई चाहिँ यसरी टेप लगाएर टस्स माथिबाट टाँस्यो भने मजाले अडिन्छ बेलुन चाहिँ, हेर्न सक्नुहुन्छ। दुवै साइड यसरी बेलुन लगाइसकेपछि सबै साइडमा पनि हामीले बेलुन लगाउन स्टार्ट गर्यौँ। तिनटा तल अर्को कलर छ भने माथिबाट अर्को कलर गरेर व्हाइट कलर र रेड कलरको मात्रै बेलुन छ, अनि त्यसरी नै हामीले डेकोरेसन गरेको छौँ, हेर्न सक्नुहुन्छ।
अनि तलपट्टि डबल डसना राखेर त्यसलाई तन्नाले मोडिदियौँ।
त्यसपछि बेबीको चकटी र कुसन राखिसकेपछि ब्युटिफुल होम पास्नी सेरेमनी डेकोरेसन बनेर रेडी भइसकेको छ। सो यसरी नै घरमै सिम्पल तरिकाले डेकोरेसन गर्यो भने पछि गएर ठुलो याद बन्न सक्छ। सो प्लिज तपाईहरुलाई मेरो यो आइडिया राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र मेरो यो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you for watching. Bye bye.